नारीमाथि हात उठाउनु अघि हजार पटक सोच, नारीमाथि खेल्नेहरूको पतन निश्चित छ भन्दै एलिनाका दाई प्रहलाद चौहानले विष्णु सापकोटालाई लेखे यस्तो कडा स्टाटस्। एलिनालाई समीक्षाको यस्तो भावुक सन्देश। गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग कानुनी रूपमै डिभोर्स गरेसँगै उनका दाई प्रहलाद चौहानले सामाजिक सञ्जाल फेसबुकमा विष्णु सापकोटालाई इङ्गित गर्दै यस्तो स्टाटस् लेखेका छन्। उनी लेख्छन्, नारीमाथि अन्याय सह्य हुँदैन, प्रकृति र नारीमाथि खेल्नेहरूको पतन निश्चित छ। विष्णु सापकोटा, तिम्रो घमण्डले तिमीलाई बलियो देखाएको हुन सक्छ, तर सत्यलाई दबाउन सक्दैन। मेरो बहिनीले तिमीबाट भोगेको शारीरिक, मानसिक र भावनात्मक यातनाको हिसाब आजबाट समाप्त भएको छ। आजदेखि मेरो बहिनी एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध कानुनी रूपमै समाप्त भइसकेको छ। तर यो सम्बन्ध विच्छेद केवल कागजको टुक्रा होइन, अन्याय र अत्याचारको अन्त्यको घोषणा हो। आजबाट कुनै नारीमाथि हात उठाउनु अघि हजार पटक सोच। अब नारी सहने होइन, लड्न सिकिरहेकी छिन्। अन्यायको प्रतिवाद हुनेछ, शोषणको अन्त्य हुनेछ। यो कठिन घडीमा साथ, सहयोग र आशीर्वाद र हिम्मत दिने सबै भगवान रूपी दर्शक, आफन्त, नातागोता, साथीभाइलाई हृदयदेखि धन्यवाद। साथै आजको दिनबाट कुनै पनि मिडिया कर्मीहरूले यो विषयलाई बारम्बार उठाएर हाम्रो परिवार र एलिनालाई थप पीडा नदिनुहोला। यो अध्याय एलिनाले समाप्त गरिसकेकी छिन्। अब उनी शान्त जीवन बिताउन चाहन्छिन्। यो लडाईँ केवल एलिना चौहानको मात्र होइन, हरेक नारीको सम्मानको लागि हो। अन्याय गर्नेहरूले अब सुरक्षित महसुस गर्ने छुट पाउने छैनन्। त्यसैगरी गायिका समीक्षा अधिकारीले एलिनालाई हिम्मतवालीको संज्ञा दिँदै लेख्छिन्, दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनु पर्दाको अकल्पनीय चोट तपाईँले सहनु परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ। बहिनीका रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। Be strong.